साल साउन 29 गते मङ्गलबारको दिन हामी अहिले यो किरात राई याखाको कार्यालय प्राङ्गण स्थान कोटेश्वरमा छौँ र यहाँ अहिले हामी यो रैछाकुलेको प्रतिमा स्थापना स्थलको आधार स्तम्भको शिलान्यास कार्यक्रममा छौँ र हाम्रो समितिका संयोजकज्यूले यहाँ केही गरिराखेको हामी देख्न सक्छौँ।
सुरु गरियो। यो
हामी यो प्रतिमा स्थापना स्थलमा छौँ अहिले र यहाँ हामी देखिरहेका छौँ। यसलाई हामीले एउटा मौलिक विधिअनुसार, मुन्दुमी विधिअनुसार यो प्रतिमा को शिलान्यास, प्रतिमा स्थापना स्थलको शिलान्यास हामी गर्न गइरहेका छौँ र यहाँ हाम्रा संयोजक ज्ञान राईज्यू जो यहाँ आँखाको पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ।
यो चाहिँ शिलान्यासको लागि सुरु 9 गते हाम्रो स्थापना हुँदैछ, ऊ चाहिँ त्यो पनि भनिदिनु होला।
र अब ल पुर्खाले उहाँले पुर्खासँग आशीर्वाद माग्दै पुर्खालाई चाहिँ उहाँलाई भन्दै अब यो प्रतिमा स्थापना स्थललाई मौलिक विधिअनुसार उहाँले चाहिँ यहाँ चोख्याइराख्नु भएको छ यो माटोलाई। र अब उहाँले खनिसकेपछि अब यहाँ यो प्रतिमाको आधार स्तम्भ स्थापना स्थलको अब शुभारम्भ भएको छ र यो अहिले हामी किरात राई याखाको केन्द्रीय कार्यालय परिसर कोटेश्वरमा छौँ र यही ठाउँमा अब जुन ठाउँमा अहिले संयोजकज्यूले यहाँ खनेर अब यो शिलान्यास शुभारम्भ गरेका छौँ र यही ठाउँमा अब 6 फिटको पूर्ण कदको रैछाकुलेको प्रतिमा स्थापना हुनेछ र यसलाई हामी भदौ 9 गते अनावरण गर्नेछौँ। र यही बिचमा हामी देख्न सक्छौँ यहाँ किरात राई सांस्कृतिक कलाकार सङ्घका उपाध्यक्ष राजन राई हुनुहुन्छ, उहाँले भिडियोग्राफी गरिराख्नु भएको छ र हामी सँगसँगै देख्न सक्छौँ संयोजकज्यूको साथसाथै यहाँ
डाक्टर साहब
डाक्टर तारामणि राईज्यू किरात राई प्रज्ञा परिषदका कुलपति हुनुहुन्छ, त्यस्तै सांस्कृतिक कर्मी सदस्य सचिव हुनुहुन्छ, त्यस्तै सांस्कृतिक कर्मी अग्रज
सदस्य
जनी कुमार
जनी कुमार राईज्यू पनि हुनुहुन्छ। र हामीले यो शुभारम्भ भएको यसरी ताली बजाउँ कि के हो सबैले, ल र धन्यवाद। र अब यो ठाउँ को विधि अनुसार अब हामी यहाँ आजदेखि अब यहाँ भाइहरू हुनुहुन्छ, भाइहरू आउनुहोस् तपाईँहरू यहाँ।
भाइ आउनुहोस्, तपाईँ पनि यता आउनुहोस्।
उहाँ भाइहरूले चाहिँ यो प्रतिमा निर्माण भएको स्थल के भन्छ यसलाई खाबाइमा पर्छ ज्ञान सर, उरा उरा टाँसेन खै जाने ओको आका आका कुचीलाई इटा न र ल यहाँ हामी देख्न सक्छौँ र सबैले चाहिँ वासिमले चढाउन सक्नुहुन्छ।
ओडा खुचिलाई खुचिलाई मा मात्र इसीमा खिसे जे खिसे ल आउनु। उहाँहरू चाहिँ हाम्रो सहयोगी भाइहरू यता आउनुहोस्,
सर डाक्टर साहब त्यो पानीले जनी सर पनि चढाउन सक्नुहुन्छ
तपाईँले पनि यसो गरिदिनुहोस्। हो भाइहरूले पनि उहाँहरू चाहिँ हामीलाई
र भाइहरू हुनुहुन्छ यहाँ र भाइहरूले अब भाइहरूले यहाँ उ गर्नुहुन्छ, अब उहाँहरूले खन्नुहुन्छ।
बस ल
ल डाक्टर साहबले पनि यहाँ खन्दै हुनुहुन्छ
हजुरले पनि यसो यो विधि पुऱ्याइदिनुहोस् न।
र भाइ यहाँ आएर यो एकचोटि लाइभ गरिदिनुहोस्। अब मैले पनि खन्नै पऱ्यो आएको बेला होइन, यो जगलाई हेर्नु होला है। र उहाँ जनी कुमार सर हुनुहुन्छ। अब हामी सबैले होस्टेमा हैँसे गर्दै अब यो खन्नेछौँ ठाउँ।
उता भाइ हेर्नुहोस् सर, लु तपाईँले उ गर्नुहोस् त, यो पनि गर्नुहोस्।
ल मैले फेरि
उखाने खोइ
राजु सर कहाँ गएर भन्नु
बेसु
अदुवा चोखो जा। ल तपाईँ पनि सर प्लिज।
लु लु आउनुहोस् लु राजेन सर।
तपाईँ त्यो वासमा पानीमा ल।
त्यो पनि हो।
र अब सम्पूर्ण आदरणीय विश्वमा रहनुभएका किराँत तथा गैर किराँत सहयोगदाता दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी यहाँ आजदेखि निर्माण गर्नेछौँ र 9 गते यो स्थानमा चाहिँ हामीले स्थापना आधार स्तम्भ तयार गरेर स्थापना गरेर 9 गते यही स्थानमा भदौ 9 गते 12:30 बजे चाहिँ हामी अनावरण गर्नेछौँ र सबैलाई हामी यो स्थानबाट हार्दिक निम्तो पनि गर्न चाहन्छौँ।
अनि
र अहिले हामी देख्न सक्छौँ र यहाँ हाम्रो प्रतिमा स्थापना समितिका के अरे संयोजक ज्ञान राई हुन्छ। संसारमा रहनुभएका हाम्रा सहयोगी र सरकारवाला आम मानिसलाई के भन्न चाहन्छ, यहाँ निम्तो पनि गर्नुहुन्छ कि तपाईँ?
सम्पूर्ण यो तयामा ख्यामा रैछाकुलेलाई सहयोग गर्नुहुने विदेशमा रहनुहुने दाताहरूलाई जो जो सम्भावना हुन्छ तपाईँहरूलाई हामीले पहिले पनि फेसबुकबाट चाहिँ जानकारी गराइसकेका छौँ। यो भद्र 9 गते, भदौ 9 गते हामीले चाहिँ यही आज हामीले शिलान्यास गरेका छौँ।
भदौ 9 गते
यहाँ हामीले रैछाकुलेको पूर्णकको एउटा प्रतिमा ल्याइसकेको छौँ, हामी यहीँ स्थापना गर्नेछौँ। र त्यही दिन यहाँ सबै हामीलाई सहयोगदाताहरूलाई मायाको चिनो र प्रमाणपत्रहरू प्रदान गर्ने हुँदाखेरि सुम्निमा हलमा यहाँलाई 12:30 बजे सम्पूर्ण जसले यो भिडियो हेरिराख्नु भएको छ, जसले यो एउटा सञ्जालबाट यहाँलाई हामीले जानकारी गरिरहेका छौँ फेसबुक सञ्जालबाट, यहाँहरू जो विदेशमा भए पनि तपाईँको आफन्तहरूलाई यो हाम्रो कार्यक्रममा सहभागी हुनको लागि पठाइदिनु होला। जो जो विदेशमा हुनुहुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। हामीले आजदेखि यो काम सुरु गर्छौँ। 9 गते हामीले यहाँ पूर्णकको प्रतिमा तयार गरेर हामीले उद्घाटन गर्नेछौँ। आज हामी शिलान्यास गऱ्यौँ र त्यही दिन मायाको चिन्ह र त्यही दिन हामीले चाहिँ प्रमाणपत्र यहाँले सहयोग गरेको प्रमाणपत्र पनि हामीले प्रदान गर्नेछौँ, वितरण गर्नेछौँ। र त्यसपछि हामीले अर्को हाम्रो एउटा मुखपत्र यो तयामा ख्यामा रैछाकुलेको र त्यो दिन अर्को कुरो 9 गते नै हामीले यहाँले हामीलाई सहयोग गर्नुभएको सम्पूर्ण रकमहरूको आय व्यय विवरणहरू पनि पेस गर्नेछौँ, बुझाउनेछौँ र सामाजिक सञ्जालबाट पनि यो यहाँहरूलाई सबै हामी जानकारी गर्नेछौँ। र फेरि पनि पुनः यहाँहरूलाई स्वागत सम्मान गर्दै यो हाम्रो कार्यक्रममा आउने भाद्र 9 गते 12:30 बजे किराँत र यायोक्खाको केन्द्रीय कार्यालय परिसरमा सुम्निमा हलमा र यो हाम्रो प्राङ्गणमा चाहिँ उपस्थित भइदिनु हुन सम्पूर्ण राई बन्धुहरू र गैर राईहरूलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु र निमन्त्रणा पनि गर्दछु। सेवा
धन्यवाद संयोजकज्यू, सेवा। र यहाँ किराँत राई प्रज्ञा परिषदका सदस्य सचिव वा भाषाशास्त्री पनि हुनुहुन्छ र सांस्कृतिक अध्येता अनुसन्धाता हुनुहुन्छ। र आज यो जुन आधारस्तम्भ अनावरणको अवसरमा तपाईँको पनि सहभागिता रह्यो, यो खुसीकै कुरो हो। र यसले हाम्रो सांस्कृतिक र ऐतिहासिक क्षेत्रमा के महत्त्व राख्छ होला, तपाईँ केही राख्नुहुन्छ डाक्टर साहब?
धन्यवाद। तयामा खियामा रैछाकुले प्रतिमा समितिको संयोजकज्यू लगायत यहाँ संयोजकज्यू हुनुहुन्छ। यो वास्तवमै यो ऐतिहासिक काम भएको छ। यस मानेमा कि वास्तवमा अब पुर्खाहरूलाई जसरी हामीले यो मूर्तिकरण गर्दैछौँ, उहाँको प्रतिमालाई चाहिँ नि स्थापित यसरी गर्दैछौँ, यसले कमसेकम चाहिँ नि उहाँहरूप्रति चाहिँ नि एक प्रकारले चाहिँ नि श्रद्धा गर्ने अथवा श्रद्धाको भाव चाहिँ नि हामीले झल्काउने अवस्थामा छौँ। र कतिपय चाहिँ नि अब भावी पुस्ताहरूलाई कस्तो थिए त हाम्रा पुर्खाहरू भनेर चाहिँ नि भन्नका लागि पनि यो मूर्तिले अथवा चाहिँ यो जुन हामीले यो प्रतिमा स्थापना गर्दैछौँ यसले ठुलो अर्थ राख्छ। र हामीले जति पनि अब पुर्खाहरूलाई चाहिँ यसरी सम्मान स्वरूप आदर स्वरूप चाहिँ उहाँहरूलाई हामीले स्थापना गर्न खोजिराखेका छौँ। यसलाई चाहिँ व्यापक रूपमा अन्य ठाउँहरूमा पनि र विशेष गरी किराँत प्रदेशमा हामीले चाहिँ यसलाई स्थापना गर्नुपर्छ। र यो प्रतिमा समितिले जसरी यो किराँत राई यायोक्खाको यो केन्द्रीय कार्यालयको परिसरमा चाहिँ स्थापना गरेर यो अत्यन्तै ऐतिहासिक चाहिँ यो काम गरेको छ। यसका निम्ति पनि म यो समितिलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी 9 गते जुन विधिवत रूपमा चाहिँ अनावरण हुँदैछ त्यसका निम्ति म व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक निम्तो र निमन्त्रणा पनि गर्दछु। त्यस दिन चाहिँ भव्य रूपले चाहिँ यो अनावरण सँगसँगै चाहिँ मुखपत्र पनि प्रकाशन हुनेछ र त्यसको पनि मलाई लाग्छ विमोचन हुँदैछ त्यस दिन। र यो प्रतिमा स्थापनाका निम्ति जसले चाहिँ नि देश विदेशमा रहेर गैर किराँत किराँतहरूले जसरी चाहिँ नि आर्थिक रूपले सहयोग गर्नुभयो उहाँहरूप्रति पनि म एकदमै हृदयदेखि चाहिँ नि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति म नतमस्तक छु। धन्यवाद।
धन्यवाद सर।
पुग्यो सर।
हस्, अब एउटा सामूहिक फोटोग्राफी गरौँ। र यही बिचमा यहाँ जनी कुमार राई हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद सहभागी हुने अवसरको लागि। र उहाँले हामीले देखेको छौँ सामाजिक सञ्जालमा यहाँ घर यहाँ काठमाडौँमा पनि मौलिक एउटा घर बनाउनु भएको छ, मैले फेसमा देखेको थिएँ। जनी सर, केही भन्नुहुन्छ आजको यो ऐतिहासिक अवसरमा?
धन्यवाद रमेश सर। यो किराँतीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण क्षण हो र महत्त्वपूर्ण कुरा हो। यो तयामा खियामा रैछाकुले अर्थात् हाम्रो थुलुङ किराँत राईहरूमा जाउमखलिउमा र खक्चिलिपा भनेर पनि चिनिन्छ। हाम्रा पुर्खाहरू, जो हाम्रो पुर्खाहरूबाट हामीले पुर्खाहरूले गर्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ। पुर्खाहरूलाई सम्झिने जुन प्रयत्न भइरहेको छ, यो यसमा अत्यन्तै यो राम्रो कुरा हो। र जुन विधिवत रूपमा भदौ 9 गते हुन गइरहेको अनावरण कार्यक्रममा सम्पूर्ण किराँत बन्धुहरू आएर त्यो कार्यक्रमलाई सफल पारिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद सर। एउटा ग्रुप फोटो बाँकी गरौँ है,
भाइ
ल आउनुहोस् त भाइ, ल
बाबु फेरि आऊ त,
नेटले टिपेन यो
भयो त्यतिकै
भ्याएन,
जानु न तपाईँ पनि केही कुरा भन्नु नि त, जानु।
भयो पो भन्नु होला।
अफ गर्नु न त्यो, अब अफ गर्नु, केही बोल्नु त।
एकछिन बाँकी छ कि भनेर।
कतिखेरदेखि अफ भएको सर? तपाईँले लिएको लिएकै ल
हामी अहिले आज 2075 साल साउन 29 गतेको दिन यो किरात राई यायोक्खाको केन्द्रीय कार्यालय परिसरमा छौँ र अहिले भर्खरै मात्रै यो रैछाकुले जो हाम्रा आदिम पुर्खा हुन्, रैछाकुलेको 6 फिटको पूर्ण कदको प्रतिमा स्थापना स्थलको यो भौतिक आधार स्तम्भ निर्माणको शिलान्यास कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र संसारमा रहने सम्पूर्ण सहयोगदाताज्यूहरू जो राई, गैर राई, किराँत, गैर किराँत लगायत सरकारवाला सबैमा यो जानकारी पनि हामी, यो खुसी पनि हामी व्यक्त गर्न चाहन्छौँ, बाँड्न चाहन्छौँ। र यही 2075 साल भदौ 9 गते 12:30 बजेदेखि यो कार्यालय प्राङ्गणमा धन्यवाद ज्ञापन कार्यक्रम, आय व्यय सार्वजनिक कार्यक्रम र सहयोगदाताज्यूहरूलाई कदरपत्र र सोभेनियर वितरण कार्यक्रम पनि छ। यहाँहरू सबैलाई चाहिँ आइदिन हुन अथवा जसले सुन्नु हुन्छ उहाँहरूलाई चाहिँ खबर सूचना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। सेवा।
त्यो सक्यो।
एउटा फोटो खिच्न सँगै फोटो राख्नु न, सानो फोटो राख्नु।
जानकारी दिँदै म आसन ग्रहणलाई जोड्न चाहन्छु। र आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरीका पूर्व आइजी सूर्यकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यता मञ्चको यो भागमा आएर बसिदिनु भयो आइजी साहबलाई यहाँ हार्दिक अनुरोध गर्दछु। र यो लिन्चुङपोङ, यो किराँतीहरूको यो पवित्र यो फुल, यो फुल चाहिँ प्रदान गरिदिन पनि म केन्द्रीय सदस्य तेजमाया राई र किराँत राई पत्रकार सङ्घको उपाध्यक्ष उदय राणा म हार्दिक अनुरोध गर्दै म फेरि पनि आसन ग्रहणको अगाडि बढाउन चाहन्छु। र आसन ग्रहणकै क्रममा किराँत राई यायोक्खाका सल्लाहकार चित्तल किराँतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार चित्तल किराँतज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो देब्रे साइडमा आएर बसिदिन अनुरोध गर्दछु।
दाजुभाइ तथा दिदीबहिनीहरूमा किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट र त्यामा ख्यामा रैछाकुले निर्माण समितिको तर्फबाट यहाँहरूलाई हौवा सेवा र स्वागत गर्न चाहन्छु। विशेष त यो हाम्रो औपचारिक कार्यक्रम आज त्यामा ख्यामा रैछाकुले प्रतिमा निर्माण समिति हामीले यो 3 वर्षको दौरानमा आज हामी यो स्टेजमा आइपुग्दाखेरि हामीलाई जुन जुन दाताहरूले हामीलाई सहयोग गर्नुहुने दाताहरूलाई मायाको चिनो सोभिनर र कदर पत्र, त्यसरी नै ताम्रा पत्र र सम्मान पत्रले हामीले सम्मान गर्ने आजको कार्यक्रम र दोस्रो आजको यो जुन त्यामा ख्यामा रैछाकुले निर्माण समितिको अन्तिम हिसाब आय व्यय हिसाब सार्वजनिक गर्ने हाम्रो कार्यक्रम रहेकोले यहाँहरूले अन्तिममा हाम्रो यो आय व्यय जुन हिसाबको कार्यक्रम छ त्यसलाई पनि राम्ररी निहालेर सुनिएर जानुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। यो प्रतिमा निर्माण समितिको संयोजकको हिसाबले छोटै कुरा गरौँ भन्दा पनि केही कुराहरू चाहिँ।
त्यसै गरी हामीले यो प्रतिमालाई जुन स्वरूप देखेको छौँ, वास्तवमा यो मूर्तिकारले उहाँले यो स्वरूप दिनुभयो, तर त्यसलाई कल्पना गर्ने कस्तो खालको चाहिँ कति अग्लो, कति हाइटको, कति मोटाइ, कति गोरो, कति चिल्लो, यो सबै खालको चाहिँ कल्पना गर्ने कल्पनाकार, परिकल्पनाकार यो रैछाकुले र तायामा खियामा सहितको त्यो कल्पना गरी त्यो चित्र बनाउने त्यो चित्रकार जो हाम्रो किराँत राई यायोक्खाको भातृ संस्था किराँत राई लेखक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले हामी माझमा हुनुहुन्न, अर्जुन खालिङ राईज्यू, जसले यो यहाँले देख्नुहुनेछ त्यो चित्र स्केच, त्यो स्केच निर्माण गरेर एउटा हामीलाई एउटा इतिहास र एउटा चाहिँ नि नासो छोडेर जानुभएको छ। उहाँको धर्मपत्नी हुनुहुन्छ तारा मुनि। म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि हामी माझमा यहाँ पानस छ। यो पानसमा बत्ती बालिदिएर आजका यो प्रतिमा अनावरण गर्ने दुईजना व्यक्तित्व किराँत राईका कार्यवाहक अध्यक्षज्यू र किराँत राईको पूर्व अध्यक्ष सुमय राईज्यू, यहाँहरू दुईजनालाई सामूहिक रूपमा यो पानसमा बत्ती बालिदिएर आजको कार्यक्रमलाई उद्घाटन गरिदिने म हार्दिक अनुरोध गर्दछु।
साउन्ड सिस्टम यहाँले अघिदेखि सङ्गीत पाइसक्नु भएको छ। त्यति हामीले चाहे जस्तो खोजे जस्तो चाहिँ छैन, हामीले हाम्रो कार्यक्रम हो, त्यसैले यसलाई एडजस्ट गर्नुपर्छ। त्यसै भएर कतै गल्ती हुनसक्छ, किनभने यो मोनिटर पनि छैन, डाइरेक्ट सुनेर गाउनुपर्ने। आदरणीय गजेन्द्र दाई पनि हाँसिरहनु भएको छ। मैले गाउन लागिरहेको गीतकार हुनुहुन्छ आदरणीय कवि तथा गीतकार टिका चामलिङ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँलाई एकचोटि उता दिन कता हुनुहुन्छ, म हार्दिक बधाई दिन्छु। यस सङ्गीत म आफैले गरेको हुँ र यसलाई गाउनुभएको छ सुन्दर मुर्मुले। आज म यहाँलाई प्रस्तुत गर्छु। बाँकी गीतबाट यहाँहरू सम्पूर्ण महानुभावहरू प्लिज ट्राई। बढाउनु न, हो त्यही। कतै तँमाथि फेर परे हामीलाई अज्ञानी सम्झी क्षमा गरिदेऊ है।
बुलौनीलाई तयारी रहन पनि म हार्दिक अनुरोध गर्दछु। मजाले नाच्दा नाच्दै, पूजा गर्दा गर्दै र सम्मान गर्दा गर्दै हामी अब बिस्तारै यो प्रतिमालाई अनावरण गर्न अग्रसर गइरहेको छौँ र यो अनावरण भउन्जेलसम्म हाम्रो लक्ष्मणले धुमधुमी प्रक्रियाबाट उहाँले यो गर्नुहुने, यो आफ्नो विधि उहाँले पुर्याउनुहुनेछ र म अनुरोध आफ्नो अझै कसेर बजाइदिन सम्पूर्ण अनुरोध गर्दछु। साथसाथमा सबैले यहाँहरूले यो मिलेर यो कार्यक्रमलाई धुमधाम बनाउनको लागि म अनुरोध गर्दछु। र सबैभन्दा पहिले हाम्रा सभाध्यक्ष दिवस राईज्यू र पूर्वाध्यक्ष सुनिल राईज्यूले त्यो तलको जुन मार्बल छ त्यो मार्बललाई उहाँहरूले निकाल्नु हुनेछ र त्यस पछाडि त्यो माथिको प्रतिमाको लागि उहाँहरूले झिक्नुहुनेछ र हामी करिब करिब अब लक्ष्मणले यहाँबाट उहाँहरूले आदेश दिइसके पछाडि हामी यहाँनिर अगाडि बढाउनेछौँ र लक्ष्मण धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ लक्ष्मणले उहाँले अब स्वीकृति दिइसक्नु भएको छ र यो ऐतिहासिक कार्यलाई, यो प्रतिमालाई अनावरण गरिदिनको लागि संस्थाका कार्यालयका अध्यक्ष तथा सभाध्यक्ष दिवस राईज्यू र पूर्व अध्यक्ष सुधार राईज्यूले एक साथमा यो अनावरण गरिदिन म हार्दिक अनुरोध गर्छु। कृपया ताली बजाएर उहाँहरूले यसलाई अनुमोदन गरिदिनु म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यो माथि चढेर उहाँहरूले यो रक्षाकिलामा लागेको यो उसलाई उहाँहरूले तलबाट तानेर यसलाई अनावरण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउनको पनि म अनुरोध गर्दछु। धन्यवाद। सभाध्यक्ष तथा उपाध्यक्ष सुनाराज्यूलाई उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरी यो प्रतिमा उपसमिति जो छ, यो उपसमितिले यत्रो अथक मिहिनेतका साथ रैछाकुले निर्माण गरिरहेको छ। यसका मूर्तिकार हाम्रो रोशन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै प्रतिमा उपसमितिको सम्पूर्ण संयोजक लगायत
रैछाकुलेको रेखाचित्र विश्वको इतिहासमै पहिलोचोटि सिर्जना गर्नुहुने सर्जक अर्जुन खाली आज भौतिक रूपमा हामीसँग हुनुहुन्न। यद्यपि पनि उहाँले सिर्जना गर्नुभएको यो कृति हाम्रो सामु यो पुर्खाहरूसँग छोडिनु भएको छ। यो पुर्खासँगै उहाँ पनि यसरी नै अमरत्व प्राप्त गरेर भौतिक रूपमा नभए पनि उहाँ हामीसँग हुनुहुन्छ। म उहाँलाई उहाँको योगदानलाई आजको दिनमा स्मरण गर्न चाहन्छु, सम्झना गर्न चाहन्छु र उहाँप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र दिवंगत अर्जुन खालीको यो सिर्जनाप्रति एकचोटि जोरदार ताली लगाइदिएर उहाँलाई सम्झना र सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै आदरणीय सम्पूर्ण महानुभावहरू, र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँहरूको आर्थिक, भौतिक, नैतिक साथ सहयोग समर्थन रहेको छ। पत्रकारहरूले, कलाकारहरूले आफ्नो समयमा योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म यहाँहरूप्रति पनि एकमुष्ट सम्मान श्रद्धा प्रकट गर्न चाहन्छु र म अब यो कार्यक्रमलाई कति पनि बेर नगरिकन अगाडि बढाउन चाहन्छु। र अबको कार्यक्रम भनेको कदर पत्र वितरण गर्ने कार्यक्रम रहेको छ र कदर पत्र वितरण गरिदिन हुनको लागि म आजको यस कार्यक्रमका र माफ गर्नुहोला। र अब सुरुमा यो अभियानलाई यहाँसम्म ल्याइपुर्याउनको लागि यहाँहरूलाई थाहा छ, तुवाचुङ गाईजुङ जो किराँती सभ्यता र संस्कृतिको उद्गम स्थल तुवाचुङ गाईजुङमा पूर्ण कदको तमा, ख्यामा र रैछाकुलेको तीनवटा प्रतिमा स्थापना भइसकेको यहाँलाई थाहा छ। र यो गत मङ्सिर 2 गते तुवाचुङमा भव्य कार्यक्रमको साथ सम्पन्न भइसकेको जानकारी यहाँलाई गराउन चाहन्छु। र त्यसपछि यस समितिको आयोजनामा व्यवस्थापनमा यो यहाँले देख्नुहुन्छ यहाँ रिलिज र 3D आकारको चिन्ह स्थापना गरिसकिएको छ र सँगसँगै आज यो प्रतिमा स्थापना भएको छ। र अब यसपछि फेरि हामीले पुस्तिका प्रकाशन गरेर यो कार्यक्रमलाई हामी समापन गर्नेछौँ। र यस क्रममा यहाँहरूले संसारमा रहेर जो जसले आर्थिक सहयोग गर्नुभएको छ यसलाई पछि हामी पुस्तकमा पूर्ण रूपले यसको विवरण पुस्तकमा प्रकाशन गर्नेछौँ। र संक्षिप्तमा यस आर्थिक प्रतिवेदनलाई सार्वजनिक गरिदिनु हुनको लागि म यस तयामा खेमा रैछाकुले प्रतिमा स्थापना समितिका कोषाध्यक्ष साथै किराँत याखाका पनि यहाँ कोषाध्यक्ष हुनुहुन्छ युवराज राईजीलाई यो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई मेरो सेवा नमस्कार। हामीले तयामा खियामा रैछाकुले प्रतिमा स्थापनाको लागि हलेसीमा कुवाचुङ डाँडामा तयामा खियामा र रैछाकुलेको प्रतिमा स्थापना र यहाँनिर रैछाकुलेको प्रतिमा स्थापना गर्ने लगायतका कामहरू गरियो र उक्त कार्य गर्नको लागि जम्मा 522 जना सहयोगदाताहरूबाट 63,66,20,658 रुपियाँ हामीलाई सहयोग बापत प्राप्त भएको थियो र सबैभन्दा बेसी 2,11,000 र सबैभन्दा कमी 93 रुपियाँ समेत हामीलाई प्राप्त भएको थियो। यसका डिटेल चाहिँ अब 522 जनाको नाम अहिले यहाँनिर अहिले भन्दाखेरि के अरे त्यो सबैको नाम भन्दाखेरि निकै समय लाग्छ, 522 जनाको नाम ठेगाना भन्दाखेरि। त्यस कारणले गर्दाखेरि यी नामावलीहरू अबको हाम्रो केही समय पछाडि नै हाम्रो स्मारिका प्रकाशन हुनेछ। त्यो स्मारिकामा हुबहु सबैको हामीले नाम ठेगाना र नामावलीहरू हामी प्रकाशन गर्ने नै छौँ। आज चाहिँ मैले समग्र रूपमा उठेको पैसा 66,30,658 रुपियाँ 12 पैसाको मात्रै मैले यहाँहरूलाई मैले जानकारी गराएँ। र हामीले चाहिँ प्रचार प्रसारको रूपमा र रैछाकुले र तयामा खियामाको प्रतिमा र उहाँहरूको एउटा व्यक्तित्वलाई स्थापित गर्नको लागि पनि हामीले टी सर्ट प्रकाशन गरेका थियौँ, टी सर्ट निर्माण गरेका थियौँ र विभिन्न ठाउँमा बिक्री गरेका थियौँ र त्यो टी सर्ट बिक्रीबाट 2,39,400 रुपियाँ हामीलाई प्राप्त भएको थियो। अनि विभिन्न समयमा हामीलाई पैसाहरू प्राप्त भइरहेको थियो र त्यो ब्याङ्कमा चाहिँ हामीले सुम्निमा बचत तथा ऋण सहकारीमा हाम्रो पैसा जम्मा गरिएको थियो। त्यस बापत ब्याङ्क बापत चाहिँ हामीलाई 1,33,492 रुपियाँ ब्याङ्क ब्याज हामीलाई प्राप्त भयो र यसरी हामीलाई जम्मा पैसा चाहिँ हामीलाई 72,42,950 रुपियाँ 12 पैसा चाहिँ हाम्रो समग्र आम्दानी भयो। र उक्त आम्दानीहरूमध्येमा हामीले चाहिँ रेखाचित्र निर्माण परामर्श लिएको थियौँ। त्यो निर्माण चाहिँ हामीले त्यहाँनिर गरेको थियौँ। हाम्रो पहिला आवरण गर्दाखेरि सार्वजनिक गरेको त्यहाँ छ हाम्रो त्यो फ्लेक्समा। त्यसको लागि चाहिँ परामर्श खर्च बाबत हामीले 60,000 रुपियाँ खर्च परामर्शदातालाई दिएको थियौँ। अनि उक्त रेखाचित्र चाहिँ सार्वजनिक हामीले अनामनगरको एउटा रेस्टुरेन्ट विनायक रेस्टुरेन्टमा गएर विनायक रेस्टुरेन्टमा हामीले सार्वजनिक गरेका थियौँ। सो बापत चाहिँ 64,503 रुपियाँ खर्च भयो र हाम्रो स्टेसनरी बापत 2,150, हाम्रो ब्याङ्क ब्याजमा चाहिँ कर लाग्छ, ब्याङ्क ब्याज करमा चाहिँ 6,674 कर लाग्यो। स्केच डिजाइनिङ कलरिङको लागि 16,000, तयामा खेमा रैछाकुलेको फ्ल्याक्स बोर्ड बनाइएको थियो त्यतिखेर, त्यो यही छ, त्यसलाई 16,000 लागेको थियो, ए 5,000 लागेको थियो त्यो। अनि विभिन्न समयमा चाहिँ यहाँ केन्द्रबाट चाहिँ हामीले फिल्डमा गएर फिल्ड अनुमान गर्दाखेरि 15,615 रुपियाँ खर्च हुनुभयो। रैछाकुलेको मात्रै प्रतिमा निर्माण गर्दाखेरि 9,10,000 रैछाकुलेको प्रतिमालाई खर्च लाग्यो। तयामा खियामाको प्रतिमालाई चाहिँ 18,50,000 लागेको थियो। अनि ब्रोसर छपाई 13,200, टी सर्ट छपाई 4,72,000। यो टी सर्ट चाहिँ हाम्रो सम्पूर्ण बिक्री भइसकेको छैन, विभिन्न ठाउँमा हामीले बिक्रीको लागि पठाएका छौँ, त्यहाँबाट आम्दानीको पैसा आउन बाँकी रहेको छ र केही चाहिँ हामीसँग स्टकमा अहिले पनि रहेको छ। त्यो बिक्री गर्नको लागि चाहिँ हाम्रो 4,72,000 टी सर्ट छपाईको लागि खर्च भयो।
आधार स्तम्भ र चिन्हको आकार निर्माण गर्नको लागि यो चाहिँ हामीले उहाँ तुवाचुङ डाँडामा रैछाकुलेको प्रतिमा राख्न र तयार ख्यामाको प्रतिमा स्थापना गर्नको लागि आधार स्तम्भ लगायतको कामहरू र अनि सहयोगदाताहरूको नामावली राख्नको लागि चाहिँ चिन्डो आकारको हामीले एउटा स्तम्भ बनाएको थियौँ। उक्त सम्पूर्ण काम गर्नको लागि चाहिँ 16,33,758 रुपियाँ खर्च भयो। अनि त्यहाँको शिलालेख नामावली र स्थापना गर्नको लागि 1,96,229 रुपियाँ 48 पैसा लाग्यो। व्यवस्थापन खर्च 10,385। अनि 74 साल 73 साल मङ्सिर 2 गते चाहिँ हामीले उक्त प्रतिमालाई चाहिँ अनावरण गर्यौँ।
रैछाकुलेको प्रतिमा अनावरण भएको छ। यस प्रतिमाका मूर्तिकार रोजन राईज्यूलाई म यहाँ आएर यो सम्मानको कदर पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो कुलमा, किराँती कुलमा जन्मिएर उहाँले यत्रो महत्त्वपूर्ण काम गर्नुभएको छ। यो रैछाकुलेको प्रतिमा, पूर्णकदको धवनको प्रतिमा तुवाचुङमा पनि अस्ति हामीले अनावरण गरिसकेका छौँ र उहाँ जानकारी उहाँले सिक्किममा 60देखि 70वटासम्म अहिले पूर्णकदको प्रतिमा यही हाम्रो पुर्खाहरूको बनाउँदै हुनुहुन्छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यसका अर्का तयामा ख्यामाका मूर्तिकार धनिया थालाई म सम्झन चाहन्छु। उहाँ चाहिँ अहिले कार्यव्यस्तताको कारणले दिल्लीमा छु भन्नुभएको थियो, आइपुग्यो भने भरे बेलुकासम्म आइपुग्छु भन्नुभएको छ। आउनुभयो भने हामी दिनेछौँ, यो हामी सुरक्षित भएर राख्नेछौँ। र अब भने म आर्थिक सहयोग जो 50,000 भन्दा माथि आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हामीले ताम्र माफ गर्नुहोला र सँगसँगै तुवाचुङ दार्जिलिङमा रहेको जुन चिन्डो आकारको हामीले सहयोगदाताको नामावली विवरण बनाएका छौँ। त्यस्तै दुईटा तयामा ख्यामाका आधार स्तम्भ निर्माणको लागि इन्जिनियरिङ र डिजाइनिङ गरिदिनु हुने इन्जिनियर लिलमराज राईज्यूलाई म यो सम्मान कदर पत्र ग्रहण गर्न आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यो जुन योगदान छ त्यसप्रति हार्दिक आभार धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र उहाँ चाँदनी खाममाथि महासचिव सँगसँगै उहाँ सरकारी जागिरे, इन्जिनियरिङमा सरकारी जागिरे सधैँ हुनुहुन्छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद लिलम राईज्यू। र अब भने म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आर्थिक सहयोगदाताहरूलाई कदर पत्र वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रकाशक रेजले 51,000 दिनुभएको छ, उहाँ हुनुहुन्न, यो यही राखिदिनुहोस्, उहाँहरूको प्रतिनिधि सायद हुनुहुन्न होला, हुनुहुन्छ भने आइदिन पनि म अनुरोध गर्छु। र अर्को दिइहाल्नुहोस् गेम सर, अलिक छिटो गरौँ। र अर्को छ नरमा समीर राई स्मृति प्रतिष्ठानको तर्फबाट युवराज राई, उहाँले 56,569 दिनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद र धन्यवादको ताली लगाइदिन अनुरोध गर्न चाहन्छु। र त्यसपछि अर्को हुनुहुन्छ किराया यो तयामा ख्यामा रैछाकुले प्रतिमा स्थापना समितिका सदस्य पनि हुनुहुन्छ वीरबहादुर राई, र उहाँले 68,350 आर्थिक सहयोग पनि गर्नुभएको छ। भौतिक रूपमा पनि ठुलो उहाँको योगदान रहेको छ। म ससम्मान उहाँलाई यो ग्रहण गर्न आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को रहेको छ चन्दीराज राई, रमिला राई, उहाँहरूले 51,000 प्रदान गर्नुभएको छ। उहाँहरू कोही सायद हुनुहुन्न होला, हुनुहुन्छ भने प्रतिनिधि आइदिन अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्न होला उहाँहरू, अर्को दिनुहोस्। र त्यस्तै मोहन राई, उहाँ हलेसी तुवाचुङ नगरपालिका 8 खोटाङ निवासी हुनुहुन्छ, 55,555 दिनुभएको छ। उहाँको प्रतिनिधि कोही हुनुहुन्छ कि? प्रतिनिधि हुनुहुन्न रहेछ, हामी उहाँलाई पछि उपलब्ध गराउनेछौँ। त्यस्तै 55,555 प्रदान गर्नुहुने यस संस्थाका सल्लाहकार पूर्व उपाध्यक्ष समाजसेवी मनुकुमार राई हुनुहुन्छ। म सब धन्यवाद ग्रहण गर्न आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को कदर पत्र ग्रहण गर्न आइदिनुको लागि 50,000 दिनुहुने दाता हुनुहुन्छ यादव राइस मिलर छन्, केपिलास गढी गाउँपालिका खोटाङ हुनुहुन्छ भने अथवा प्रतिनिधि हुनुहुन्छ भने आइदिन अनुरोध गर्छु, हुनुहुन्न भने फिर्ता यो सायद हुनुहुन्न। त्यसपछि अर्को नाम गर्न चाहन्छु। र अर्को हुनुहुन्छ किराँत र यायखा प्रकाश बेलायत प्रकाश रसमोर, उहाँहरूले यादव राईको यता दिनुहोस्। र उहाँको प्रतिनिधि देकेन्द्र कुमार राई आउनुभएको छ, उहाँ किराँत विकास सङ्घको पूर्व महासचिव हुनुहुन्छ। म उहाँ मार्फत यो हस्तान्तरण गर्दैछु, गरिरहेका छौँ। र रसमोर बेलायतको हुनुहुन्न सायद मलाई लाग्छ, यो राखिदिनु म अनुरोध गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै म किराँत यायखा बेलायत रकम किराँत यायखा बेलायतले 51,000 दिनुभएको छ। भर्खरै अध्यक्षज्यूले युकेबाट फोन गर्नुभएको थियो, धन्यवाद भन्नुभएको छ, उहाँलाई म धन्यवाद यहीँबाट सुनाउन चाहन्छु। त्यस्तै युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाबाट 1,51,000 दिनुभएको छ, उहाँहरू पनि हुनुहुन्न सायद, यो धन्यवाद सहित हामी यहीँ राखिदिनेछौँ। त्यस्तै अर्को कदरपत्र किराँत राई सोसाइटी अफ अमेरिकाबाट 1,01,000, उहाँहरू पनि सायद यहाँ हुनुहुन्न, यतै राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को कदरपत्र छ कौशिक कुमार राई तुम्बा गापा 5 5 थर, उहाँले 55,555 दिनुभएको छ, उहाँको पनि सायद हुनुहुन्न भन्ने मैले बुझेँ, ए हुनुहुँदो रहेछ र म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई त्यो सम्मानको ताली लगाइदिनु भन्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो इभेन्ट फोटोग्राफरको रूपमा कपिल राई हुनुहुन्छ, फोटो चाहिँ प्रत्येक नछुटाइकन खिचिदिनु भन्नु पनि अनुरोध गर्न चाहन्छु। उमेश सेरालुङ भाइ पनि खिचिदिनुहोस्, हामीलाई सकभर यो उपहार दिनुहुनेछ फोटो तपाईँहरूले। र त्यस्तै अर्को हुनुहुन्छ 55,555 निर कुमार राई निरु राई, आमा मधुकुमारी राईको स्मृतिमा हरेसी चुवाचुङ 957 खोटाङबाट प्रतिनिधि अथवा कोही हुनुहुन्छ र म हार्दिक धन्यवादको ताली लगाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को हुनुहुन्छ कदरपत्र ग्रहण गर्नुहुने सन्तोष राई दिक्तेल रूपाकोट मजागरी नपाछा खोटाङ, उहाँले 75,575 दिनुभएको छ। आउनुभएको छ भने अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्छु। यो उहाँ दिलबहादुर राईले नै उहाँको गाउँले हुनुहुन्छ र उहाँले ग्रहण गर्नुहुनेछ, यो दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। म हार्दिक धन्यवाद छ उहाँलाई। त्यस्तै सकिँदैन। र यो हाम्रो अभियानको हाम्रो स्किम अनुसार 50,000 भन्दा बढी सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हामीले ताम्रपत्रद्वारा उहाँहरूलाई कदरपत्र प्रदान गर्ने हाम्रो निर्णय थियो, त्यो हामीले प्रदान गरिसकेका छौँ। र अब भने हामी अन्य आर्थिक सहयोगदाताज्यूहरूलाई हामीले कदरपत्र वितरण गर्दैछौँ। गेन सर, एकछिन थापी राखेर आर्थिक सङ्कलन गर्नु अथवा यो अभियानलाई सहयोग गर्नको लागि विभिन्न आर्थिक बाहेक अन्य पक्षबाट सहयोग गर्नुहुने दाताहरूलाई हामी कदरपत्र वितरण गर्दैछौँ। र अघि पनि मैले नाम वाचन गरेँ, टिकाधन राई, उहाँलाई हामीले यो कदरपत्र दिँदैछौँ र उहाँको भाइ दशरथ राई हुनुहुन्छ र उहाँले अघि पनि मैले भने 42 जनाको आर्थिक सहयोग व्यक्तिगत रूपमा सङ्कलन गरेर ठुलो सहयोग गुण लाउनु भएको छ। उहाँ दशरथ राई मार्फत उहाँलाई हार्दिक धन्यवाद पनि सुनाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो टिकाधन राईज्यूले चाहिँ र अर्को कमान सिंह राई, उहाँले हामीलाई स्थानीय स्तरमा बस्नको लागि खानपिनको लागि उहाँले सहयोग गर्नुभएको छ र उहाँको बुहारी मैले देखेको छु प्रतिभा राई, यहाँ मैले देखिराखेको छु, उहाँ किराँत कर्मचारी मञ्चको उपाध्यक्ष पनि हुनुहुन्छ। म हार्दिक धन्यवाद चाहिँ उहाँ मार्फत आफूलाई पनि सुनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कतारमा रहेर आर्थिक सङ्कलनमा ठुलो सहयोग गर्नुहुने चन्द्रशेखर राईज्यू यहाँ आउनुभएको छ, उहाँलाई म यो कदरपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई तालीले धन्यवाद हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आर्थिक सङ्कलन टी सर्ट बिक्री वितरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मनु राई, उहाँ मोरङको कोषाध्यक्ष पनि हुन्छ यहाँ आएको मनु राईज्यूलाई यो कदरपत्र ग्रहण गर्न आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को यो इभेन्टको सुरुदेखि अहिलेसम्म र हामीले आश गर्छौँ यो कार्यक्रम सम्पन्न भएसम्म निःशुल्क फोटोग्राफी गरिदिएर सहयोग गरिरहनुभएका, जो हामीले धेरै फोटो उहाँकै चलाइरहेका छौँ विभिन्न ठाउँमा र सँगसँगै हामीलाई लिमिटेड फुलको ठुलो सहयोग गर्नुहुने कपिल राईज्यूलाई पनि म यो कदरपत्र ग्रहण गर्न आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको क्यामेराले किराँतीहरूको महत्त्वपूर्ण विषयहरूलाई सधैँ कैद गरिरहन सफल हुनुहोस्, सकभर निःशुल्क दिन सक्नुहोस् र पुर्खाको आशीर्वाद लागोस्। त्यस्तै म अर्को सुशीला निनाम उहाँ हुनुहुन्न, उहाँ खोटाङमा हुनुहुन्छ, उहाँले ठुलो सहयोग गर्नुभएको छ, उहाँ हामी यहीँबाट धन्यवाद दिन चाहन्छु। एउटा सार्नुहोस्, वीरबहादुर भाइ उता सार्नुहोस्। त्यस्तै अर्को सिटिभी मासिक जसले तुवाचुङमा हामीलाई यो प्रतिमा अनावरणको लागि सांस्कृतिक र्याली ब्यानरसहित निकालेर सहयोग गर्नुहुने सिटिभी मासिकका सम्पादक तिलक चामलिङ यहाँ मैले देखेको छु, उहाँलाई यो कदर पत्र ग्रहण गर्न आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। दिवस र उहाँ हुनुहुँदो रहेछ। यसका प्रबन्ध सम्पादक जीवनजित राई र उमेश सेराले दुईजना को नाम आयो, उहाँहरूलाई म ग्रहण गर्न आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। ल हार्दिक धन्यवाद छ, उहाँले ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै नवीन राई जो मकाउको तत्कालीन सचिव हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न, यसलाई पर सार्नुहोस्। वीरबहादुर भाइ तपाईँ सहयोग गर्नुहोस्, उहाँलाई हार्दिक धन्यवाद, उहाँले भौतिक रूपमा धेरै सहयोग गर्नुभएको छ र खोटाङमा धेरै सहयोग गर्नुहुने, कार्यक्रम अनावरण गर्ने पनि सहयोग गर्नुहुने उहाँ किराँत सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ प्रेमिला राईज्यूलाई म यो कदर पत्र ग्रहण गरेर आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद छ प्रेमिला राई, अहिले पनि सायद भित्रै खटिरहनु भएको छ, उहाँको खटाइ ठुलो छ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र खोटाङमा कार्यक्रम अनावरण र स्थानीय स्तरमा सहयोग गर्नुहुने युक्सन किराँत उहाँको खोटाङमै हुनुहुन्छ र उहाँको दाई इमान सिंह राई आउने जानकारी थियो, ए आउनुभएको रहेछ, उहाँ मार्फत यो कदर पत्र हामी हस्तान्तरण गर्न चाहँदैछौँ र धन्यवाद पनि सुनाइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सांस्कृतिक र्याली ब्यानर सहितको सांस्कृतिक र्याली झाँकी प्रदर्शन गरेर त्यो तुवाचुङको अनावरण कार्यक्रमलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने हलेसी प्रतिष्ठानका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई यो कदर पत्र ग्रहण गर्न आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र हलेसी प्रतिष्ठानका महासचिव जीवनजित राईज्यूलाई म हार्दिक धन्यवाद सहित म धन्यवाद दिन चाहन्छु। त्यस्तै रमेश रोदुङ उहाँले शिलालेख लेख्नु भएको थियो, उहाँ हुनुहुन्न, धन्यवाद दिन चाहन्छु यही मार्फत। त्यस्तै अब कलाकारहरू हुनुहुन्छ, पदम थुलुङ सायद मैले देखेको छैन र एकमुष्टमा कलाकार सङ्घका उपाध्यक्ष राजेन्द्र राई कहाँ हुनुहुन्छ, यहाँ नजिक उभिदिनुहोस् र पदम थुलुङको उहाँले नै ग्रहण गरिदिनु हुनेछ। अलिक छिटो आइदिनुहोस्, कार्यक्रमको अलिक रफ्तार छ। र कलाकारहरूले तुवाचुङमा गीत गाइदिनु भएको थियो, गीत गाएर यो अभियानलाई सहयोग गर्नुभएको थियो। र मेनुका राईको पनि कलाकार मेनुका राईसँगै अध्यक्षज्यूसँगै सरला राई चाहिँ आउनुभएको छ, मैले देखेको छु, उहाँको गीत पनि प्रस्तुति हुनेछ। म हार्दिक धन्यवाद दिन चाहन्छु। ताली लगाउन अल्छी नगरिरहन अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई निन्द्रा लाग्ला। र सँगसँगै पार्वती राई उहाँ हुनुहुन्न, यो पनि फोटो खिच्दैछ, खिच्दै हुनुहुन्छ, त्यसो फोटोग्राफी फोटोमेट्री पनि भइदिनुहोस्। यो पार्वतीको पनि सरला राई मार्फतै हामी सुशीला राई हुनुहुन्छ, सुशीला राईज्यू उहाँ गायिका हुनुहुन्छ, कलाकार सङ्घको पूर्व केन्द्रीय सदस्य सुशीला राईज्यू मैले देखेको थिएँ उहाँलाई। हुनुहुन्न भने राजेन्द्र राई मार्फतै यो वितरण होस्। हामी कार्यक्रमको रफ्तारमा छौँ। त्यस्तै राजेन्द्र राई उहाँ स्वयं कलाकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ, भर्खरै उहाँ सङ्गीत पुरस्कार कोषद्वारा पुरस्कृत व्यक्ति हुनुहुन्छ। र जितेन्द्र राई अलिक ढिलो आउँछु भन्नुभएको थियो, तर अब यो अहिलेलाई थाँती नराखौँ, यो पनि जितेन्द्र राईको पनि यो राजेन्द्र राई मार्फत नै। र ईशक राई मैले देखेको छु, उहाँ एकदमै अहिले सङ्गीतको क्षेत्रमा निकै सक्रिय भाइ हुनुहुन्छ। म हार्दिक शुभकामना, साङ्गीतिक भविष्यको शुभकामना सहित। र अर्को जानुका राई उहाँ अहिले बेलायतमा हुनुहुन्छ, हामी उहाँको योगदानलाई यहीँबाट सम्मान प्रकट गर्दै ईशक भाइ हुनुहुन्छ, ईशक भाइ आइदिनुहोस्। र जानुका राई बेलायतमा हुनुहुन्छ, उहाँलाई धन्यवाद सहित उहाँको छोरी याङनिमा राईलाई चाहिँ यो कदर पत्र ग्रहण गर्न आइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो विभिन्न तहबाट सहयोग गर्नुहुने यहाँहरूलाई धन्यवाद। र अझै हामीलाई बौद्धिक सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ, अन्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो हाम्रो पुस्तक सार्वजनिक र डकुमेन्ट्री सार्वजनिकको दिन हामीले क्याटेगोरी छुट्याएर गरेका छौँ, उहाँहरूलाई हामी सम्झनेछौँ, सम्मान गर्नेछौँ। र अब आर्थिक सहयोग गर्नुहुने संस्थाहरूलाई अब धन्यवाद। र हाम्रो सभाको अध्यक्षज्यूको भनाइअनुसार अब उभिरहन गाह्रो पनि हुनुहुन्छ। म सुमाया म्याम पूर्व अध्यक्षज्यूलाई हार्दिक धन्यवाद, यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साथै काबा अध्यक्षज्यूलाई पनि धन्यवाद सहित म सल्लाहकार द्वय मणिकुमार राई र दुर्गा राईज्यूलाई चाहिँ यो बाँकी फेरि यो कदर पत्र र यो सोभिनियर प्रदान गरिदिनु हुनको लागि मैले यहाँ अनुरोध गरेँ। र अब आर्थिक सङ्कलनमा सहयोग गर्नुहुने किराँत र यायाखा जिल्ला कार्य समिति सुनसरीलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्न होला, यो हामी मौन राई मार्फत वितरण गर्नेछौँ। र किराँत र यायाखा साउदी अरबले संस्थागत सहयोग गर्नुभएको छ। ए हुनुहुन्छ सुनसरीको यहाँ ल्याउनु आउँदै हुन्छ त। धन्यवाद यायाखा सुनसरीलाई धेरै धेरै। उहाँहरूले यो चाहिँ आर्थिक सहयोग सङ्कलनमा पनि सहयोग गर्नुभएको हुनाले यो कदर पत्र उहाँहरूलाई दिँदैछौँ। धेरै धेरै धन्यवाद। ताली लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँहरू सुनसरीबाट आइपुग्नु भएको छ। त्यस्तै म किराँत र यायाखा साउदी अरबको सचिव गणेश राईलाई यहाँ देखेको छु, उहाँलाई यो कदर पत्र ग्रहण गरेर आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै किराँत र यायाखा युएई को कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु म अनुरोध गर्न चाहन्छु, नत्र यो जीवन सर उठेर राखिदिनुहोस्। उहाँलाई धन्यवाद छ। र किराँत र यायाखा कुवेतको कदर पत्र ग्रहण गरेर आइदिनु हुनको लागि म अमित चामलिङ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँलाई मैले बोलाउन चाहेँ। राख्नुहोस्, यो फाटिराखेको छ।
धन्यवाद दिन चाहन्छु। काठमाडौंमा उहाँकोमा बसेर मैले केही समय भनौँ पहिला उहाँहरूले शिक्षा पनि दिनु, उहाँको घरमा घाँस कपासदेखि लिएर आशीर्वाद दिनुभयो, आज म कलाकार बनेको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, आफ्नो काम छोडेर कहाँ कहाँबाट दुलो दुलो काठमाडौँको चेप छ, एउटा कोठादेखि अर्को कोठा नचिन्ने भएर बस्नु भएको छ, तर आज यहाँ भेला हुनुभएको छ र समय थोरै लिनुभएको छ। म पनि सिक्किममा ठुलो प्रोजेक्ट है किराँत राईहरूको माङखिम बन्दैछु, उहाँ पनि त्यहाँ काम गरिरहेको छु। त्यहाँ 100वटा जस्तो मूर्तिहरू विभिन्न हाम्रो कल्चर झल्किने स्ट्याचुहरू मूर्तिहरू बनाइरहेको छौँ, त्यहाँ काम भइरहेको छ। त्यो काम तत्कालै सक्नुपर्ने छ र पनि मैले त्यो काम छोडेर यहाँ आइपुगेको छु यहाँहरूलाई भेट्न र यहाँहरूको सहभागिता र यहाँहरूको सहयोगलाई मैले सम्मान गर्न यहाँ आइपुगेको छु र पक्कै पनि यो सम्मान ग्रहण गर्नुभएको छ। र म यसै भन्छु साथीहरूले, यहाँ म यो पक्कै पनि मेरो युट्युब च्यानल पनि छ, फेसबुक मेरो साइट पनि छ, रोजन राई नै हो मेरो युट्युब च्यानल पनि, त्यहाँ पनि यहाँले हेरिदिएर सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ। र कला र संस्कार संस्कृतिको विकास गरौँ हामी, एक दिन नाचेर मात्र होइन यस्तो मूर्ति ठडाउँदै गयौँ भनेदेखि हाम्रो इतिहास पक्कै पनि पुस्तौँ पुस्तौँसम्म पढ्न सकिन्छ, इतिहासको किताब हो। र अबको 5 वर्षभित्र पक्कै पनि धेरै ठाउँमा मूर्ति लान सकिन्छ। मैले पनि एउटा परिकल्पना गरेको छु, यहाँहरूको परिकल्पना र सपनालाई पुरा गर्ने कोसिस गर्नेछु। मैले ब्रोन्ज फाइबरदेखि सिल्भरदेखि मेटल हरेक उमा चाहिँ मैले हरेक किसिमको जुन कल्चर झल्किने हाम्रो किराँतदेखि लिएर राईहरूको चाहिँ परम्परागत सामानहरू चाहिँ प्रयोग गरिरहेको छु, त्यो यहाँहरूको सामु पुऱ्याउने छु। र अन्य यलम्बर किराँत त्यसो हरेक मूर्तिहरू बनाइरहेको छु, त्यो यहाँहरूको ठाउँमा पक्कै पनि आउनेछ। र मलाई बोलाएर त्यो ठाउँमा यस्तै काम गर्ने मौका पनि पक्कै दिनुहुनेछ। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समितिलाई। यो समिति कति इमान्दारी रहेछ, म यति खुसी छु कि गर्व पनि छु। वीरबहादुरजी यहाँ हुनुहुन्छ, उहाँ नेपालको दुबई हुनुहुन्थ्यो, उहाँ 3 घन्टामा सुतेर म काम गरिरहेको छु भनेर इन्टरनेटमा। र तेज प्रकाश राई दाईलाई म एकदमै सम्झिन चाहन्छु, उहाँ हङकङमा हुनुहुन्छ। उहाँ र वीरबहादुर राई र तेजकुमार राई चिन्नु हुँदो रहेछ त्योभन्दा अगाडि कथा हेर्नुहोस् है। अनि वीरबहादुर राईले म सहयोग गर्छु भने फेसबुक सञ्जालबाट चाहिँ उहाँले बुझ्नु भएर 50,000 दिनुभयो। त्यसपछि उहाँले दुबईभरि साथीहरूलाई चाहिँ उहाँबाट कलेक्सन गर्नुभयो। अनि उहाँ दुबईबाट आउनु पनि भएन चाहिँ आफ्नै खर्च गरेर फेरि पनि आउनु, काम छोडेर आउनु भएको छ। र उहाँ जुन तुवाचुङ डाँडामा गएर मूर्ति राख्ने बेला पनि ज्ञान दाई हुनुहुन्छ, कति दुःख गर्नुभएको छ बिचरा। अनि मूर्ति लिएर जाँदाखेरि म के भन्दै उहाँ यस्तो सानो घरमा बसेको रहेछ कि यस्तो दुःखले म त एकदम भयो, म त बस्न सकिनँ। के अरे हाम्रो जनकजीले मैले रिसाएँ पनि, जनकजी यत्रो सामाजिक सेवा त गरिन्छ तर खाँदा बस्दा त राम्ररी बस्नुहोस् प्लिज, म त बस्न सक्दिनँ, म आफै होटल लिएर बसेँ, सरी माफ गर्नु होला है। उहाँले होइन रोजनजी के गर्ने, हामी अब त्यसो गर्नु हुँदैन, सकेसम्म गर्नु। त्यति धेरै लागेर खट्नु भएको छ। किराँत राई आँखाबाट चाहिँ उहाँ दिवेश सर हुनुहुन्छ, जीवन सर हुनुहुन्छ, उहाँहरू किराँत राई आँखामा आफ्नो काम छोडेर पनि यसमा उहाँहरू लागिपर्नु भएको छ। मैले कुनै केही गर्न सकिनँ, धन्यवाद मात्रै। र यो मूर्ति सबै यहाँहरूको लागि म समर्पण गर्दछु। यो मौका पक्कै पनि दिनुहुनेछ। जाँदा जाँदै म यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद। मलाई सम्झिनुहुनेछ, माया गर्नुहुनेछ, याद गर्नुहोला। मेरो नम्बरहरू, मेरो फेसबुक आइडीहरू रोजनै छ, त्यहाँ पक्कै पनि याद गर्नुहुनेछ भन्दै म धेरै समय लिएँ, सरी माफ गर्नुहोला। अन्त मैले टोपी लगाइरहेको छु, मेरो अलिकति टाउको पनि चाँडै झरेको छ, किनकि अब अलिक मक्कुले पनि भइन्छ, कुनै बेला चिन्नु नसकिँदो रहेछ, त्यसको लागि मैले कपाल पनि खोलिदिएँ।
गौरा सेवा चाहिँ मैले अब उता मेरो चाहिँ बसाइ कलाकार के भने कहिले सिक्किम कहिले धेरै टाढा, म धेरै टाढामा बस्छु अहिले, मेरो त्यहाँ ग्यालरी रिसोर्ट पनि छ, तर मैले समय दिएको छैन। कहिले कहाँ अब एउटा झोला बोकेर हिजो अब जहाँ चाहिन्छ त्यहीँ नै हो, किन्दै लाउँदै छोड्दै त्यस्तै भएर मैले अरू केही पनि यति चाहिँ बोकेर आएको थिएँ। मैले टोपी लाएँ आज नेपाल र नेपालीहरूको मायाको लागि र सम्पूर्ण यो राई जातिको मात्रै नभएर यो सम्पूर्ण नेपाल जातिहरूको लागि इतिहास पढ्नको लागि एउटा यो ठहराएको छौँ। यति भन्दै म बिदा चाहन्छु। Thank you very much, धन्यवाद।
धन्यवाद रेगन राईज्यू, यहाँको मूर्तिकलाले अझै
यस कार्यक्रममा चाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, विशेष गरी यस कार्यक्रमलाई हौसला दिन र हृदयदेखि नै हिजैदेखि माया गरिराख्नुहुने सम्पूर्ण किराँती मित्रहरूलाई सेवा होवा भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न। विशेष गरी हाम्रो आदिम किराँती पुर्खाहरूको हामीले मुद्दुमहरूमा मात्रै वाचन गरिरहेको सुनिरहेका थियौँ। जुन कुरोहरूलाई अबको भावी पुस्ताहरूलाई हामीले खालि मुद्दुमा मात्रै हुँदैन, चाहिँ हामीले भौतिक रूपमा पनि केही दिन सक्यौँ भने हाम्रो संस्कार, संस्कृति र इतिहास जीवन्त रहन्छ भन्ने मान्यताको साथ होला थोरै समय दिन सकेँ मैले र यस समितिमा रहेर जति मैले योगदान गरेँ त्यो सायदै थोरै पनि होला र मेरो जीवन रहन्जेल म मेरो समुदायको लागि यति बोल्दै अलिक भावुक भइहाल्छु म। यस भनौँ हाम्रो समुदायमा हरेक कुरो बाधा अडचन छ, तर पनि हामीले बुझाएर जान सक्यौँ भने हरेक कुरो असम्भव छैन, हामीले गरेर दिन सक्छौँ। र हाम्रो टिममा जति हामी खट्यौँ, जति हामीले समुदायलाई बुझाउन सक्यौँ र जति विदेशमा जति भातृ सङ्गठनहरू हुनुहुन्थ्यो र जति यहाँ जिल्ला कार्य समितिहरू लगायत हामी एक्लैले गरेका छैनौँ, खालि एउटा प्रतिनिधित्व गरेका थियौँ, तर पनि यस अभियानलाई सफल बनाउन यहाँहरू सम्पूर्णको मुख्य हात छ। हामीले त सिर्फ एउटा प्रतिनिधित्व पात्रको रूपमा मात्रै भूमिका निर्वाह गर्ने एउटा सुनौलो मौका पायौँ र यो हाम्रो अभियान अझै अन्त्य भएको छैन। यहाँहरूलाई अझै पनि महत्त्वपूर्ण डकुमेन्ट्रीहरू हामी हस्तान्तरण गर्नेछौँ तेस्रो चरणमा। यो हाम्रो दोस्रो चरण हो र यसै क्रममा भोलिको दिनहरूमा पनि यस्तै सांस्कृतिक कार्यक्रमहरूलाई, सांस्कृतिक चिजहरूलाई चाहिँ उत्थान गर्ने मौका पाऊँ। आजीवन रहनेछु, यहाँहरूकै सामुन्ने हाजिर रहनेछु र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद भाइ। जो निस्वार्थ मनले काम गर्छ, भावना।
संयोजकज्यूले यसो भन्नुभयो, यो काम गर्दाखेरि निकै आरोह अवरोहहरू भएका छन्, दुःख भएको छ, पीडा भएको छ, तिता मिठा अनुभवहरू सँगालिएको छ। यद्यपि लामो 8-9 महिनाको चाहिँ एउटा पीडा अनि पछाडि एउटा प्रसव पीडापछि जन्मेको शिशु जब जन्मन्छन् त्यति बेला कति खुसी हुन्छ। यो खुसीयाली सम्पूर्ण किराँतीहरूले हामीले आज मनाउन पाइरहेको छौँ, सेयर गर्न पाइरहेका छौँ। लाग्छ ती तिता मिठा अनुभवहरूलाई फेरि पनि हामी नै हौँ भन्दै हाम्रा कमी कमजोरीहरूलाई सच्याउँदै यसै गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र तुवाचुङ जायजुङ संरक्षण समितिलाई अझ अझ माथि माथि स्वर लानको निम्ति केवल किराँत आदिमभूमि तुवाचुङ जायजुङले मात्रै अलिकति गर्न सक्दैन थियो होला। यद्यपि यहाँलाई स्मरण रहोस्, किनभने किराँत राई याखाले जे जस्तो खालको काम गरेको छ त्यसो एउटा पाठकको रूपमा काम गरेको मात्रै मलाई लाग्छ। धर्म संस्कार र संस्कृति सम्बन्धीको यो त जिम्मेवारी त वास्तवमा किराँत राई याखाकै नै थियो र म हो पनि भन्छु। र आज आफ्नो पहल कदमीमा त्यो गरेर आज त्यो तुवाचुङको एउटा गरिमालाई अझ माथि माथि स्वदेश र विदेशसम्म पुर्याउनु भएको छ। यसको लागि म तुवाचुङ जायजुङ संरक्षण तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु, म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र समय छोटो छ, त्यही कारणले म छोटो भन्छु भन्दै थिएँ। सायद पुनः एकचोटि सबै सहयोगदाताहरूलाई, सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
परम्परादेखि मानिआएको जाति विशेषले मानिआएका कुराहरूमा बन्देज लगाउने गरी यो मुलुक ऐनले बन्देज लगाएको अवस्थामा अहिले तपाईँलाई थाहा छ, आदिवासी जनजाति महासङ्घले किराँत र यायोखाले पनि समग्रमा यो मुलुक ऐन चाहिँ जनताको भावना विपरीत आएको छ भनेर विरोध आन्दोलन चर्काइराखेको छ र यो मुलुकी ऐनका यो जुन प्रावधानहरू विभेदकारी प्रावधान छन् यसलाई हटाउनुपर्छ भनेर किराँत र यायोखाले पनि भनिरहेको सन्दर्भमा अस्ति तपाईँलाई थाहा छ, विज्ञान लिम्बू भन्ने एकजना लिम्बू साथीले यसको विरोध अतिथि आदरणीय सुमाया राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद जनक सर। यो एउटा औपचारिकता भएकोले मात्रै हो, नभए त म अघिदेखि हात हल्लाउँदै थिएँ नाइ नाइ भनेर, तर दिनुभयो, ठिकै छ, म यसलाई चाहिँ आभारका साथ ग्रहण गरेँ। पक्कै पनि आजको यो महत्त्वपूर्ण दिन हो। सुवाचुङ डाँडादेखि आज रैछाकुले अथवा भनौँ हाम्रो चाहिँ किराँती पुर्खा मध्ये एकजना हाम्रो समक्ष यहाँ किराँती भूमिदेखि यलाखोममा आइसकेको छ, यहाँ स्थापना भइसकेको छ। हामी सबैले सहर्ष हार्दिकताका साथ हामीले उहाँलाई स्थापना गरेका छौँ। पक्कै पनि आज हामीलाई थाहा छ किराँत राई जातिहरू अब नेपालमा मात्रै अथवा आफ्नो काठमाडौंमा मात्रै सीमित छैनन्। अब किराँत राई भनेको यो अन्तर्राष्ट्रिय जाति भइसकेको अवस्था छ। विश्वमा कुनै पनि देश यस्तो छैन होला जहाँ हाम्रो किराँती राईहरू पुगेका छैनन्। त्यस हुनाले अब हामी जहाँ जहाँ पुगेका छौँ, हामी आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कार संस्कृतिलाई कतिसम्म कति मात्रामा बोकेर जान सक्छौँ, लिएर जान सक्छौँ, आफ्नो पहिचानलाई कहाँसम्म पुर्याउन सक्छौँ, त्यो एउटा बहसको कुरा हुन सक्ला, व्यवहारिक कुराहरू हुन सक्ला। तर कम्तीमा यो मूर्ति, किनभने अरू कुराहरू भनौँ अमूर्त हुन सक्छ, तर मूर्तिको रूपमा यदि हामीले रैछाकुले तायामा खियामा मात्रै नभएर अरू पनि हाम्रा किराँतीजन्य हाम्रा संस्कार संस्कृतिसँग, हाम्रा इतिहाससँग सम्बन्धित व्यक्तित्वहरूको कुराहरूलाई यसरी हामी साकार गर्दै गयौँ भने पक्कै पनि अब हाम्रो इतिहास मेटिँदैन भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। र यस काममा मूर्ति राख्ने कुरामा अथवा भनौँ जो अमूर्त थियो हिजोको दिनसम्म आज आएर मूर्त रूप लिएको छ र यो मूर्त रूप लिँदाखेरि यसमा संलग्न सम्पूर्णलाई किराँत राई यायोखादेखि लिएर तायचुङ ज्याजुङ संरक्षण समितिदेखि लिएर यो मूर्ति निर्माण संरक्षण संयोजन समितिमा सम्पूर्ण लागि पर्ने व्यक्तित्वहरू र यसको साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यस कामलाई मूर्त रूप दिनको लागि जो जो लागि पर्नुभयो सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक धन्यवाद उहाँहरूलाई टक्राउन चाहन्छु। तपाईँ हामी सम्पूर्णको सपना, हामी सबैको सपना साकार भएको छ र यो सपनालाई साकार भइसकेपछि यसलाई हामी मर्न दिनु हुँदैन। जसरी हुन्छ हामी यसलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ, यसको अन्तर्राष्ट्रियकरण गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो कुरा रह्यो। तर अन्तर्राष्ट्रियकरण गर्दै जाने क्रममा कतै हामी आफ्नै माटोबाट, आफ्नै भूमिबाट, आफ्नै ठाउँबाट कतै हामी पलायन त हुँदै छैनौँ अथवा गरिँदै त छैन भन्ने कुरामा हामी उत्तिकै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा अहिले धेरै जोडसोरका साथ सम्पूर्ण हाम्रो के अरे क्षेत्रहरूको, प्रदेशहरूको नामाङ्करण भइरहेको अवस्थामा अब हामी कसरी गइरहेछौँ, हामी किराँत प्रदेशलाई कसरी लिएर गइरहेछौँ, यतातर्फ पनि हामी चाहिँ ध्यान दिनु धेरै जरुरी छ। यसरी पोलिटिकल अथवा राजनीतिक संस्थाहरू त छँदैछन्, तिनीहरूको जिम्मेवारी छँदैछ, तर ती जिम्मेवारी उनीहरूले बोकेका छन्, तर उनीहरूलाई हामीले झकझकाउनुपर्छ यस्तै जातीय सामाजिक संस्थाहरूले, र हामी सबै प्रखर रूपले अगाडि बढ्नुपर्छ। यतिखेर हो आइरन भन्छ नि, फलाम अहिले तातिएको बेला छ, यति नै खेर चाहिँ हिट गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हामी सबै त्यसमा चाहिँ सामेल हुनुपर्छ र भन्दै म आफूलाई अत्यन्तै भाग्यमानी ठान्छु। म कतै अर्कै ठाउँमा थिएँ, तर आज यो यलाखोममा र हाम्रो किराँत भवनमा, किराँत भवनको आँगनमा स्वयं हाम्रो चाहिँ भनौँ न रैछाकुलेको प्रतिमा स्थापना र अनावरण गर्ने दिनमा चाहिँ म यहाँ उपस्थित हुन पाएँ। म आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु, अत्यन्तै भाग्यमानी मैले ठानेको छु। र यस अर्थमा आयोजकहरूले मलाई सम्झेर यहाँले जुन मलाई सम्मान दिनुभयो, जुन मलाई मौका दिनुभयो, त्यसको लागि पनि म हृदयदेखि नै उहाँहरूप्रति आभार प्रकट गर्दै यहाँहरूको हरेक काम, हरेक प्रगति एकदमै अनन्त प्रगति हुँदै जाओस्, यहाँहरूले चिताएको सम्पूर्ण कामहरू पुरा हुँदै जाउँ। हामी बिचमा अलिकति थोरै अलिकति भइ नै हाल्छ, थोरै तलमाथि होला, तर त्यसलाई हामीले मिलाउँदै लानुपर्छ। हामी सम्पूर्णले एकसाथ भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र मलाई जुन बोल्ने मौका दिनुभयो त्यसको लागि म फेरि पनि आयोजकलाई धन्यवाद दिँदै म यहाँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा।
अब यो लामो समयपछि यो अलिकति थकान पनि भइसकेको भन्ने मैले महसुस गरेको छु। त्यसैले गर्दा म एउटा गीत यहाँको अगाडि अब प्रस्तुत गर्न गइरहेको छु र आफ्नो गीत प्रस्तुतिको लागि र उहाँले प्रस्तुत गर्ने गीतको बोल रहेको छ दयामा खियामालाई डाक्छु तान थापी भन्ने उहाँको गीतको बोल रहेको छ। किराँत सांस्कृतिक कलाकार सङ्घका पूर्व केन्द्रीय सदस्य गायिका सुशीला राई, एकचोटि जोरदार तालीले स्वागत गरौँ सुशीला राई।
धन्यवाद। सेवा, नमस्कार सबैजनालाई। यस गीतका रचना गर्नुभएको छ विष्णु श्रापी, सङ्गीत गर्नुभएको छ राजेन राई। टाइम अलिक कमै जस्तो लागेर मैले सकिरहेको छुइनँ।
धन्यवाद। हाम्रा आदिम किराँती पुर्खाहरू तयामा र क्षमाको विषयमा लेखिएको गीत बनेको सङ्गीत उहाँले गाएर सुनाउनु हो। साँच्चै नै तयामा क्षमा सिपका प्रतीक, ज्ञानका प्रतीकको रूपमा हामीले तयामा क्षमालाई बुझ्नुपर्छ। उहाँहरूले तत्कालीन अवस्थामा वस्त्रविहीन किराँतीहरूलाई सिप विकास गरेर कपडा बुनेर वस्त्र धारण गराएर यो सभ्यतामा ढालेका थिए। तिनै आदिम किराँती पुर्खाको विषयमा बनेको गीत प्रस्तुतिको लागि म धन्यवाद दिन चाहन्छु गायिका सुशीला राईलाई। र म अहिले एकचोटि फेरि सम्झन चाहन्छु, तयामा खेमा प्रतिमा स्थापना समितिका सहसंयोजक तेज प्रकाश राई अधिराज हङकङमा हुनुहुन्छ। उहाँको ठुलो मेहनत रहेको छ। उहाँप्रति म आजको यो कार्यक्रममा हार्दिक सम्झना सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै अर्का सदस्य भोगीराज राई अहिले उहाँ इटहरीमा हुनुहुन्छ, कर कार्यालय प्रमुख हुनुहुन्छ। उहाँ हिजो आउनु खोज्नु भएको थियो, उहाँ हिजोको टिकट थियो, तर उहाँको पानी परेको कारणले गर्दाखेरि टिकट क्यान्सल भएर आउनु सक्नु भएन। म उहाँलाई पनि सम्झन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै अर्का सदस्य अशोक भूमि राई उहाँ अहिले गाउँमा समस्यामा व्यस्त हुनुहुन्छ। उहाँहरूलाई म सम्झना गर्दै सम्मान गर्दै अब पुनः म यो कदरपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो कदरपत्र वितरण गरिदिनुको लागि सल्लाहकार चन्द्रविक्रम राईज्यू र अर्का सल्लाहकार दुर्गा राईज्यू, सल्लाहकार द्वयलाई म यहाँ अनुरोध गर्न चाहन्छु। र अब भने म कदरपत्रको कार्यक्रमलाई सरासर अगाडि बढाउन चाहन्छु। र कदरपत्र ग्रहण गर्न आइदिनु हुनको लागि अघि पनि मैले नाम र अघि पनि नाम वाचन गरेको थिएँ, आइपुग्नु भएको थिएन। चर्चित गायिका कलाकार सङ्घका पूर्व अध्यक्ष यहाँका केन्द्रीय सदस्य पार्वती राईज्यूलाई यो म कदरपत्र ग्रहण गर्न आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु। उहाँको किराँती समुदायमा गीत सङ्गीतको तर्फबाट ठुलो योगदान रहेको छ। म जोरदार ताली लगाइदिनु हुन पनि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै म अर्को कदरपत्र ग्रहण गर्न आइदिनु हुनको लागि म कमान सिंह राई, लाखमती राई, हलेसी।